पर्यटक आगमनको मौसम सुरु भएसँगै हिमाली जिल्ला मनाङमा बाह्य तथा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। मनाङको चामे गाउँपालिका 5 मा रहेको हट बाथका लागि सो कुण्ड आकर्षणको केन्द्र बनेको चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर घलेले बताउनुभयो। उक्त तातोपानी कुण्डमा दैनिक करिब 400 पर्यटकका साथै स्थानीयवासीले नुहाउने उहाँले बताउनुभयो। लमजुङको बेसी सहरबाट चामेसम्म आउँदा लागेको थकाइलाई कुण्डको तातो पानीले हटाइदिने स्थानीय होटल व्यवसायी छिरिङ धोर्जे गुरुङले बताउनुभयो। केही समय पहिलासम्म प्राकृतिक तातो पानीमा एउटा सानो पोखरी मात्रै थियो, जसले गर्दा महिला र पुरुषलाई एकैपटक नुहाउन पर्दा समस्या हुने गर्थ्यो। तर अहिले नुहाउन र लुगा धुन कुण्डलाई व्यवस्थित बनाइएको छ। आर्थिक वर्ष 74-75 गाउँपालिकाले तातोपानी कुण्डको संरक्षणमा 23.5 लाख खर्चेको चामे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज अधिकारीले बताउनुभयो। उहाँका अनुसार तातोपानी कुण्डलाई थप व्यवस्थित बनाउन गाउँपालिकाले आर्थिक वर्ष 75-76 25 लाख रुपियाँ छुट्याएको छ। झन्डै 300 वर्ग मिटर क्षेत्रफलमा फैलिएको कुण्ड परिसरमै लुगा धुन र 3वटा धारा बनाइएको छ। त्यस्तै महिला र पुरुषका लागि छुट्टै छुट्टै चेन्जिङ रुम समेत बनाइएको छ। मर्स्याङदी नदीको किनार चामेको तातोपानी कुण्ड यस भेगकै सबैभन्दा उचाइमा रहेको छ। मर्स्याङदी किनार लमजुङको मर्स्याङदी गाउँपालिका 6, बाहुनडाँडा 4 को जगत घोटे खोला, मनाङको नासो गाउँपालिका 8 ताचै लगायत मर्स्याङदी नदीको किनारमा तातोपानीका मूल छन्। यी मध्ये समुद्री सतहदेखि 2650 मिटर उचाइको चामेमा सबैभन्दा माथिल्लो क्षेत्रमा हालसम्म तातोपानी पहिचान गरिएको छ। हिउँदमा तापक्रम माइनसमा झर्ने र गर्मी याममा पनि जाडो र चिसो हुने चामेमा तातोपानीको निकै महत्व रहेको स्थानीय बताउँछन्। गाउँपालिका अध्यक्ष घलेका अनुसार यसअघि बेवारिसे जस्तै रहेको तातोपानी कुण्डलाई संरक्षण गर्न स्थानीय तहले प्रयास गरेका छन्। मर्स्याङदीको भेल पसेको बगरलाई पन्छ्याएर सिमेन्ट ढलान गरी नयाँ संरचना निर्माण गरिएको उहाँले बताउनुभयो। तातोपानीमा नुहाउन आउनेका लागि लुगा फेर्ने कोठा निर्माण गरिएको छ भने पोखरी जाने बाटोमा सिँढी निर्माण गरिएका छन्। भक्ति नमुना माध्यमिक विद्यालय भोटौडारको कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरू मिलेर स्थापना गरेको we care हामी रक्षा गर्छौं नामक संस्थाले सुन्दर बजारका आर्थिक अवस्था कमजोर छात्रलाई सहयोग गरेको छ। सुन्दर बजार नगरपालिका स्थित भारतीय सदन माविका छात्र विक्रम मजाकोटीलाई सहयोग गरेको हो। आर्थिक अवस्था कमजोर भएका र हातका 3वटा औला काटिएका छात्र विक्रम मजाकोटीलाई पढाइमा सहज होस् भन्ने उद्देश्यले नगद 3000 रुपैयाँ सहयोग गरेको we care हामी रक्षा गर्छौंका सचिव सुस्मिता कार्कीले बताउनुभयो। विद्यालयमा हुने स्वागत तथा विदाई कार्यक्रम, शैक्षिक भ्रमण तथा वनभोज जस्ता कार्यक्रमहरूबाट केही पैसा बचाएर सामाजिक क्षेत्रमा काम गरिरहेको सदस्य अशोक भुजेलले बताउनुभयो। वी केयरको मुख्य उद्देश्य नै असहाय र अपाङ्ग बालबालिकालाई सहयोग गर्नु हो।